देवासन वडाध्यक्षको पिता बित्नुभएको छ। एउटा हाम्रो सेन्ट्रल प्लाजा देवानन्दको पूर्व बानिया सङ्घको कोषाध्यक्षको बुबा पनि बित्नुभएको छ। त्यसमा पनि हामीलाई अब केही समय त्यता पनि लागेर केही आज बजार यहाँ कार्यक्रममा कम हुने कारण पनि धेरै जसो चाहिँ हिमालयमा जानुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब पनि यहाँ उपस्थिति कम भएको होला। र साथै आज हामीलाई अब एकदम नै अब यो त कार्यक्रम त हुने स्वाभाविक कुरा हो, तर चाहिँ दुःखदायी घटनाहरू घटेका छन्। उहाँहरूप्रति चिर शान्तिको शुभकामना पनि म शरण चढाउन चाहन्छु। शैक्षिक सामग्री वितरण पुरस्कार वितरण तथा कार्यक्रम सभा अध्यक्षज्यू, म त अलि ढिलो आएँ, अब कार्यक्रम के के सेट भएको छ। सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस स्कुलका प्रज्यूहरू, हाम्रा सामाजिक विकासका चाहिँ सामाजिक हाम्रो चाहिँ नारायण ओलीज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा इलाका प्रहरीबाट पाल्नुभएका हाम्रो चाहिँ इन्सपेक्टर साहब पनि तपाईँ बालवाला होइन अहिले होइन, अनि हाम्रो चाहिँ प्रहरी इन्सपेक्टर साहब, सम्पूर्ण यहाँ उपस्थित सज्जन वृन्द अनि मेरा प्यारा भाइ बहिनीहरू, सबैलाई म नमस्कार गर्न चाहन्छु। यो आज जुन चाहिँ तपाईँको चाहिँ समाज सुधारका नेपालले यो चाहिँ तपाईँको चाहिँ कोहलपुर नगरपालिका नगर कार्यपालिका कोहलपुर बाँकेद्वारा सृजनशील अपाङ्गता नमुना बालबालिकाहरूलाई के हो त्यो सुटर, के हो सुटर हो के अडियो वितरण चाहिँ गरिरहेछ। म यो समाज विकास कोहलपुर चाहिँ भनौँ नगर कार्यपालिका बाँकेलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। साथै के भने धेरै वक्ताहरूले धेरै कुरा त बोलिसक्नु भएको होला, मलाई समय पनि छैन। अहिले नेपालगञ्ज पुग्नु छ मलाई, त्यहाँ धेरै सिट भण्डारको साधारण सभा छ, त्यहाँबाट फर्केर फेरि चाहिँ हाम्रो जनविश्वासको साधारण सभा छ, त्यो पनि म संस्थापक सदस्य हो, नेपालगञ्ज पनि म संस्थापक सदस्य हुनाले अनिवार्य आउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। र साथै यहाँ अब धेरै कुरो त भनिसक्नुभयो होला। हाम्रो यहाँ अब विद्वान हाम्रो नारायण ओलीजी पनि हुनुहुन्छ, उहाँको सायद बोलिसक्नुभयो कि बोल्दै हुनु होला, उहाँले पनि धेरै कुरा भन्नु होला। मैले त्यो नानीले चाहिँ गीत गाउनुभयो, एकदम मलाई उहाँलाई एकदम धन्यवाद मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र त्यो नानीलाई मैले 500 रुपियाँ चाहिँ मैले उहाँलाई गिफ्ट पनि दिन चाहन्छु। र साथै हाम्रो बहिनीले जो कलाकार नाच्नुभयो एकदम एकदम राम्रो, धेरै राम्रो छ, धेरै एक्सिलेन्ट, धेरै भेरी गुड छ। म त्यसमा उहाँलाई पनि म बधाई दिन चाहन्छु। र मेरा प्यारा एकदम एकदम हाम्रा देशका हुनुहार, हाम्रो अब के भनौँ अब दुःखदायी एकदम एकदम दृष्टिविहीन भाइहरू बहिनीहरू, अब हाम्रो त एकदम उहाँहरूलाई देख्दा एकदम हृदय एकदम के कस्तो कस्तो लाग्छ, कि कस्तो कस्तो बेकार छ जिन्दगी जस्तो लाग्छ। त्यस कारणले के भनौँ अब उहाँहरूलाई भगवान्ले चाहिँ एकदम त्यो चाहिँ आँखा प्रदान गर्नु, उहाँहरू दृष्टि जो विहीन हुनुहुन्छ उहाँ दृष्टिविहीन भोलि होउन्, भगवान्ले रक्षा गर्नुन् भन्ने पनि म शुभकामना गर्न चाहन्छु। मैले अस्ति एउटा पत्रिकामा पढेको थिएँ कि एउटा दृष्टिविहीनलाई एकजना डाक्टरले चाहिँ आँखा देख्ने बनाइदिनु भयो अरे है। अब त्यस्ता डाक्टरहरू धेरै नेपालमा धेरै उत्पादन भइदिए हुन्थ्यो, उहाँले आँखा देख्ने, आँखा नदेख्ने दृष्टिविहीन हुनुहुन्थ्यो अरे। अनि उहाँले चाहिँ त्यो डाक्टरले चाहिँ उहाँको चाहिँ आँखा देख्ने बनाइदिनु भयो अरे। र त्यो बच्चा चाहिँ त्यो डाक्टरको पछि चाहिँ अब पछि त्यस्तो आँखा देख्ने बनाएपछि त स्वाभाविक कुरो हो, त्यो डाक्टरलाई त्यति माया गर्ने, घरको परिवार त्यस्तो माया गर्ने, त्यस्तो चाहिँ भइराखेको, त्यस्तो भएछ अरे। र यस्तै त्यस्तै डाक्टरहरू धेरै उत्पादन बनाउन हाम्रा जुन भाइ बहिनीहरू एकदम हाम्रा छोराछोरीहरू भाइ बहिनीहरू जुन दृष्टिविहीन हुनुहुन्छ, उहाँको चाहिँ दृष्टि चाहिँ एकदम दिलाउन अथवा त्यस्ता डाक्टरहरू नेपालमा उत्पादन भउन् भन्ने म पनि शुभकामना दिन चाहन्छु। र हाम्रा दृष्टि भाइ बहिनीहरूले चाहिँ हिंसाबोध नगर्नुहोस्, हिंसाबोध नगर्नुहोस्। तपाईँहरू चाहिँ हामी दृष्टिविहीन हामीले के गर्न सक्छौँ र भन्ने कुराहरू नगर्नु। तपाईँहरू धेरै गर्न सक्नुहुन्छ, भगवान्ले तपाईँलाई धेरै नजर र कलेज दिनुभएको छ, त्यस कारणले तपाईँहरू धेरै काम गर्न सक्नुहुन्छ, धेरै चाहिँ तपाईँहरू सक्षम हुनुहुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू अगाडि पढाइमा पनि तपाईँहरू शिक्षामा पनि अगाडि बढिराख्नु भएको छ, तपाईँहरू अझै बढिरहनु होला अगाडि भन्ने पनि म शुभकामना गर्छु। र हाम्रो यहाँ स्कुलको चाहिँ हाम्रो चाहिँ अब हाम्रो चाहिँ म्याडम चाहिँ थापाजी एकदम दयालु, एकदम एकदम त्यस्तो चाहिँ संवेदनशील र एकदम गरिबप्रति दृष्टिविहीनप्रति एकदम उहाँ चाहिँ एकदम लोयल, उहाँ एकदम नम्रता हुनुहुन्छ, उहाँको दया माया धेरै छ उहाँप्रति। त्यस कारणले उहाँहरूलाई चाहिँ धेरै दया माया गरिराख्नु होला र तपाईँलाई पनि भगवान्ले कल्याण गर्नेछन् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु।
अब सानो कुरा म भन्न के चाहन्छु भने अलिकति नानीले गीत गाइन्, म महाकाली सम्बन्धीमा अलिकति सानो म पनि गीत गाइहालौँ। गीत त मलाई आउँदैन, त्यही पनि है त्यो महाकाली सम्बन्धीमा चाहिँ केही कुराहरू भनौँ भन्ने कुरा म हजुरसँग दिएर थिएँ। महाकाली हाम्रै हो, महाकाली हाम्रै हो, लिपुलेक हाम्रै हो, लिपुलेक हाम्रै हो, महाकालीको मुहान हाम्रै हो, मुहान हाम्रै हो। गुन्जारा तित्या गाउँ हाम्रै हो, खबरदार भारतीय विस्तारवाद हाम्रा सिमानामा गिद्धे नजर नलगा, हाम्रा युवाहरूले तेरो गिद्धे नजर लाउने आँखा निकाल्छन्। र यति भने है, भन्नु धेरै थियो। मैले आमाको दुधको धाराले बाटो पाइन आँसुको धाराले। यो के छ भने तपाईँको मैले भन्न खोजेको के भने मातृभूमिलाई, जन्मभूमिलाई रक्षा गर, मातृभूमि जन्मभूमिलाई रक्षा गर। आमाले जो जन्म दिनुभयो मातृभूमिको हामी रक्षा गर्न सकेनौँ भने हामी आमाका चाहिँ सपुत हुन सक्दैनौँ। त्यस कारणले चाहिँ मातृभूमिको रक्षा गरेर आमा रोइरहेकी छन्, आमाको चाहिँ आँसु पुछिदेऊ भनेर मैले युवाहरूलाई, तपाईँ जस्तो युवाहरूलाई मैले चाहिँ जागरण गर्न खोजेको। अब भन्न त यहाँ अलिक मिलाएर भन्न सकिनँ मैले, समय पनि छैन, मलाई नेपालगञ्ज जानु छ, फेरि फर्केर आउनु छ, त्यही भएर मलाई बोलाएर दुई शब्द बोल्न दिनुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम पूर्णतः अब चाहिँ धेरै चाहिँ वितरण पनि भइसकेको छ, फेरि पनि यस्तै कार्यक्रमहरू सधैँ आउन्। हाम्रो नगर विकास नगरपालिकाको चाहिँ सामाजिक विकास कार्यपालिका सदस्यज्यूहरूले पनि अब के के चाहिँ छ दिनुपर्ने अपाङ्गहरूलाई, दृष्टिविहीनलाई यो चाहिँ छिटोभन्दा छिटो यो जाडोमा उपलब्धि गराइदिनु होला भन्ने पनि म अनुरोध गर्छु। जाडा गएपछि के काम ल त स्वेटरका त त्यो टोपीका, त्यस कारणले यो तुरुन्तै यथाशीघ्र चाहिँ वितरण गरिदिनु होला भन्ने पनि मैले अनुरोध गर्छु। अनुरोध उहाँलाई गर्छु, यदि छ बजेट भनेपछि भन्ने अनुरोध गर्छु। यति भन्दै मलाई बोलाएर पनि दुई शब्द बोल्न दिनुभएकोमा यो आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र हाम्रा दृष्टिविहीन भाइ बहिनीहरूको एकदम उत्तर उत्तर प्रगति र उहाँको लागि शुभकामना। उहाँ त दुवै दृष्टिविहीन हुनुहुन्छ, भोलि उहाँहरूको चाहिँ त्यस्ता हाम्रो देशमा मैले भनिसकेँ फेरि पुनः त्यस्ता डाक्टरहरू निक्लिउन् कि हाम्रा भाइ दृष्टिविहीनका आँखालाई देख्ने बनाइदिने उनी चाहिँ हाम्रा चाहिँ देशमा जन्मिउन् भन्ने म अनुरोध गर्दै मेरा भनाइ यहीँ अन्त्य गरेँ र म हिँड्न पनि लागेँ, माइन्ड नगर्नु होला, पहिले आएँ पहिले गएँ नभन्नु होला, म त्यस्तै छ कार्यशैली त्यस्तो छ। यति भन्दै मेरा भनाइ यहीँ अन्त्य गरेँ। अब धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। बालबालिकाहरूलाई माया गर्ने अनि हाम्रा कुराहरू सुन्ने होइन, बालबालिकाहरूलाई अवसर दिनुपर्छ भनेर एकदम बालबालिकाको हितमा लाग्ने सर हुनुहुन्छ उहाँ चाहिँ। जब मलाई एउटा कुरा याद आयो, भन्न मन लाग्यो मैले भनिहालेँ। हामी चाहिँ मानव अधिकार दिवसको दिनमा हामी मानव अधिकार आयोगको वार्षिक उत्सव मनाउनलाई कोटपुर पार्टी प्यालेसमा गएका थियौँ र त्यहाँ चाहिँ सरले यस्तै राम्रो कुरा गर्नुभएको थियो र आज पनि एकदमै खुसी लाग्यो। सरले आफ्नो नेपाल आमालाई पनि सम्झिनु भयो होइन। अब चाहिँ हामी उहाँ सरको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब हाम्रो नाटक रहेको छ एउटा दृष्टिविहीन भएका साथीहरूले सडक नाटक देखाउन।
र एउटा मैले कविता भन्न गइरहेको छु। सबभन्दा अगाडि मुक्तक छ। रोजे जस्तो खोजे जस्तो कहाँ पो भेटिन्छ र, प्राप्तिको मृग तिर्सना कहिले पो मेटिन्छ र, हुन्छन् अपुरा अनगिन्ती इच्छा र आकाङ्क्षा, सधैँ अतृप्त मनको घाटे कतै हेटिन्छ र। धन्यवाद। मेरो कविताको शीर्षक यो रहेको छ, कति सुन्दर मेरो देश। कति सुन्दर मेरो देश, हिमाल पहाड तराई, अनेकतामा एकता छन् कोही छैनन् पराई। अमेरिका बन्न सक्थ्यो सबै अघि बढे, तर हाम्रा नेताहरू विदेशमा भर परे। आशा छैन अब मलाई देशको विकास हुन्छ, यही कुरा सम्झी सम्झी मेरो मन रुन्छ। सबैले चिन्छ यो देशलाई जलस्रोतको धनी, तर कोही जनताहरू पाउँदैनन् पिउने पानी। आशिक यस्तो देऊ बरु छिट्टै मरिगएस्, तर देशको समृद्धिमा मर्न तयार भएस्। बालक होइनौ भोलि हामी बन्छौँ कर्णधार, यही भन्दै बिदा हुन्छु सबलाई नमस्कार। यही भन्दै बिदा हुन्छु सबलाई नमस्कार।